ल, आज हामी नेपालको संविधानको एउटा एकदमै महत्त्वपूर्ण र भनौँ न निकै शक्तिशाली व्यवस्थाको बारेमा कुरा गर्दैछौँ। देश चलाउने क्रममा कहिलेकाहीँ यस्तो मोड आउँछ नि, जहाँ रातारात कानून चाहिन्छ। हो, आजको यस व्याख्यामा हामी संविधानको धारा 114मा रहेको अध्यादेश अर्थात् अर्डिनेन्सको संयन्त्रलाई मज्जाले केलाउनेछौँ। अब एकछिन कल्पना गरौँ है, देशमा अचानक एउटा यस्तो परिस्थिति आइपर्यो जहाँ सरकारले तत्काल कुनै कानुनी कदम चाल्नै पर्नेछ। मानौ कुनै ठूलो प्राकृतिक विपत्ति आयो र सरकारलाई राहत कोष चलाउन तुरन्तै नयाँ कानुन चाहियो। तर समस्या के छ भने कानुन बनाउने मुख्य निकाय हाम्रो संघीय संसदका दुवै सदनहरू त्यसबेला चलिरहेका छैनन्। अब के गर्ने त? यस्तो सङ्कटपूर्ण अवस्थामा तत्काल कानुन कसरी बन्छन्? साँच्चै भन्ने हो भने यो प्रश्नले हाम्रो कानुनी संरचना कतिको लचिलो छ भन्ने कुरा प्रष्ट पार्छ।
हो, यस्तै सङ्कटकालीन अवस्थाको ठ्याक्कै कानुनी समाधान नेपालको संविधानको धारा 114ले दिएको छ र त्यो समाधान हो अध्यादेश। एकदम सरल भाषामा भन्नुपर्दा यो भनेको संसद नचलेको बेला देशलाई कानुनी शून्यताबाट बचाउने र अत्यावश्यक काम रोकिन नदिने एउटा अचूक अस्त्र हो। त्यसो भए यो अध्यादेश भनेको वास्तवमा के हो त? उपधारा 1लाई अलिकति ध्यान दिएर हेर्ने हो भने यसका केही कडा पूर्व शर्तहरू छन्। यो त्यत्तिकै लहरमा ल्याउन पाइँदैन। पहिलो कुरा, संघीय संसदका दुवै सदनको अधिवेशन चलिरहेको हुनु भएन। दोस्रो, तत्काल केही गर्नै पर्ने एकदमै आवश्यक अवस्था परेको हुनुपर्छ। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण कुरा, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मात्र यसलाई जारी गर्न सक्ने व्यवस्था छ। यी तीनवटै शर्तहरू पूरा भएपछि मात्र अध्यादेशले जन्म लिन्छ। भनेपछि यो रहरले होइन, नितान्त आवश्यकताले जन्माउने कुरा रहेछ, होइन त? अब यहाँनिरको सबैभन्दा गजबको कुरा के छ भने नि, उपधारा 2ले यसको कानुनी शक्तिको बारेमा प्रष्ट बोल्छ। यो कार्यपालिकाले अर्थात् सरकारले ल्याएको एउटा अस्थायी कदम मात्रै भए तापनि यसको कानुनी भार चाहिँ संसदले महिनौं लगाएर लामो छलफल गरेर पारित गरेको ऐन सरह नै हुन्छ। मतलब जारी हुने बित्तिकै यसले देशको मूल कानुनको रूपमा पूर्ण मान्यता पाउँछ। साँच्चीकै नै यो आफैमा एउटा अत्यन्त शक्तिशाली व्यवस्था हो।
तर यति धेरै शक्तिशाली छ भन्दैमा यो व्यवस्था सधैँभरिका लागि भने पक्कै होइन है। अध्यादेशलाई विशुद्ध रूपमा एउटा अस्थायी र सशर्त व्यवस्थाको रूपमा डिजाइन गरिएको छ। बाहिरबाट हेर्दा यसको शक्ति असीमित जस्तो देखिए पनि यसको आयु र शर्तहरू भने निकै सीमित हुन्छन्। यसले गर्दा सङ्कटको समाधान पनि हुने र सँगसँगै कसैले शक्तिको दुरुपयोग पनि गर्न नपाउने कुरा सुनिश्चित हुन्छ।
त्यसो भए एउटा अध्यादेशको जीवनचक्र कसरी सकिन्छ त? संविधानले यसको अन्त्य हुने तीनवटा स्पष्ट अवस्थाहरू तोकिदिएको छ। पहिलो, जब संसदको बैठक बस्छ र यो दुवै सदनमा पेश हुन्छ, यदि सदनले यसलाई स्वीकार गरेनन् भने यो त्यहीँनिर स्वत निष्क्रिय हुन्छ। दोस्रो अवस्था भनेको राष्ट्रपतिले जुनसुकै बखत यसलाई खारेज गर्न सक्ने व्यवस्था पनि छ। र तेस्रो कुरा, यदि माथिका दुईवटै अवस्था आएनन् भने पनि नि एउटा निश्चित समय काटेपछि यो आफै स्वत निष्क्रिय हुन पुग्छ।
अब त्यो निश्चित समय भनेको कति हो त? त्यो जादुगरी अङ्क हो 60। खण्ड गमा स्पष्ट व्यवस्था भए अनुसार संसदको दुवै सदनको बैठक बसेको ठिक 60 दिनपछि यो स्वतः निष्क्रिय हुन्छ। यो 60 दिनको सीमा भनेको एउटा कडा डेडलाइन नै हो। यदि संसदले यो 60 दिनभित्र यसलाई स्वीकार गरेर स्थायी ऐन बनाएन भने नि 61औं दिनमा यो अध्यादेशको कुनै पनि कानुनी अस्तित्व बाँकी रहँदैन, यो शून्यमा परिणत हुन्छ।
तर यहाँनिर एउटा सानो अलिकति अल्मल्याउने कानुनी प्रश्न उब्जिन्छ। यो 60 दिनको उल्टो गन्ती ठ्याक्कै कुन दिनदेखि सुरु हुन्छ त? संघीय संसदमा त दुईवटा सदन हुन्छन्, के ती दुवै सदन सधैँ एकै दिन बस्छन् त? बस्दैनन् नि। हो, यही कानुनी जटिलतालाई फुकाउन संविधानको यसै धाराको अन्त्यमा एउटा स्पष्टीकरण खण्ड राखिएको छ।
ल, यसलाई अलि सरल तरिकाले चरणबद्ध रूपमा बुझौँ है त। मानौ संघीय संसदका दुई सदनहरूको बैठक अघि-पछि गरेर बस्यो। पहिलो सदन आज बस्यो र दोस्रो सदन चाहिँ केही दिनपछि मात्रै बस्यो। यस्तो अवस्थामा त्यो 60 दिनको घडी टिकटिक गर्न कहिलेदेखि सुरु हुन्छ त भन्दा जुन सदनको बैठक पछि बसेको छ नि, ठ्याक्कै त्यही पछिल्लो दिनबाट। यसले गर्दा दुवै सदनले अध्यादेशमाथि पर्याप्त छलफल गर्न पूरा 60 दिनको समय पाउन् भन्ने कुरा सुनिश्चित गर्छ।
ल, अब अन्त्यमा एउटा बहिरो प्रश्न छाडेर जान चाहन्छु कि यो अस्थायी व्यवस्थाले अन्ततः संसदकै सर्वोच्चतालाई स्थापित गर्दैन र?
अलिकति सोच्ने हो भने पक्कै पनि गर्छ। यो शक्ति सन्तुलनको एउटा निकै गजबको नमुना हो। एकातिर यसले सरकारलाई सङ्कटको बेला तुरन्तै काम गर्न सक्ने आपतकालीन शक्ति त दिन्छ, तर अर्कोतिर अन्तिम निर्णय गर्ने तालाचाबी भने संघीय संसदकै हातमा सुरक्षित राख्छ, किनकि संसदको छाप नलागेसम्म यो कहिल्यै स्थायी बन्नै सक्दैन। हो, यही विचारणीय प्रश्नको साथै आजको यस व्याख्याबाट विदा लिने बेला भएको छ। आशा छ यो जानकारीमूलक रह्यो।